Hi guys, good morning, welcome to my new vlog। र आज चाहिँ म घर जाँदैछु र अहिले रेडी भइसकेको छु र म चाहिँ भनेको थिएँ कि 6 बजे नै निस्किन्छु र अहिले 7 बजिसकेको छ र मेरो भोइस पनि हार्ड लागिरहेको छ किनभने रुगा लागेर झन् सन्चो छैन अनि ट्राभल गर्छु 8 घन्टा अनि झन् के हुन्छ। अब हेरौँ, मैले निस्किन लागेको छु। मैले मेन मेन सबै सामानहरू राखिसकेको छु। अब हिटरहरू लाइनहरू बन्द गर्नुपर्नेछ र अझ पनि चाहिँ मलाई लागिरहेको छ केही न केही छुटेको छ जस्तो छ। Finally I am ready guys र let's go. अब कस्तो हुन्छ बाटोमा। फाइनली गाइज म घर पुगिसकेको छु र अहिले चाहिँ 5 भइसकेको छ यहाँ र म चाहिँ 7.5 घन्टामा चाहिँ घर पुगेको हो र 3:30 बजीतिर म चाहिँ घर पुगिसकेको थिएँ, तर गाडीमा चाहिँ मेरो धेरै लास्टै हालत खराब भइसकेको थियो र घर आएपछि खाना खाएर म सुतिसकेँ र अहिले चाहिँ 6 बज्न लागेको छ र बल्ल उठेको। गुड मर्निङ गाइज र आज छ मकर सङ्क्रान्ति। मकर सङ्क्रान्ति हुन्छ जुन दिन, त्यो दिन चाहिँ कुहिरो नलाग्छ त्यो त हुनै सक्दैन। र हेर्नुहोस् अहिले चाहिँ 8:30 भइसकेको छ र कति धेरै फग रहेको छ, रोड पनि देखिरहेको छैन यहाँ। र आज चाहिँ बिदा पनि रहेको छ तराईमा र यति धेरै कुहिरो लागेको छ यहाँ कि के भनौँ। हामीहरूमा यसरी चाहिँ खाना खाइन्छ आजको दिन मकर सङ्क्रान्तिको। तरुल चाहिँ हामीहरूमा यसलाई नै भनिन्छ र घिउ खिचडी खाने दिन पनि रहेको छ। हामी आएका थियौँ गाइस पूजा हेर्नलाई। यहाँ नजिकै हामीहरूको महारानीजीको मन्दिर रहेको छ, त्यहाँ पूजा हुन्छ र नजिकै हाम्रो खेत पनि पर्छ र खेत पनि घुम्न आइसकेका छौँ हामी, आलु खेत। र आज चिसो चाहिँ धेरै रहेको छ, हेर्न सक्नुहुन्छ कस्तो रहेको छ यहाँको भिजिबिलिटी। यहाँ केही क्लियर देखिँदैन। हेर्नुहोस् यता चारैतिर चाहिँ गहुँको खेतहरू रहेको छ, गहुँमै गहुँ रहेको छ र यहाँ चाहिँ आलु रहेको छ। यो चाहिँ मेरो आलु रहेको छ। योमा चाहिँ धेरैमा रोग लागेर यस्तो भइसकेको छ र यतातिर चाहिँ बचेको छ अहिले। यो हेर्नुहोस् खेतको छेउछेउमा चाहिँ फुल फुलेको छ, कति राम्रो, विदाउट केयर, पुरै जङ्गलको बिचमा नै लागिरहेको छ, केही केयरहरू छैन र यहाँ कोही फुल टिप्न पनि आउँदैन, कति राम्रो लागिरहेछ। र यहाँ हेर्नुहोस् यो छ रहरी हामीहरूको हाम्रो खेतमा। यो चाहिँ अजिब लागिरहेछ, यो चाहिँ अर्कै खाले फुल रहेको छ, योमा चाहिँ अर्कै येलो येलो रहेको छ, एउटै रुखमा दुई दुई कलरको फुल। र यहाँ हेर्नुहोस् यो छ आलुको खेत र मुला चाहिँ कति ठुलो ठुलो मुला रहेको छ। यो चाहिँ सरसो 12.5 किलोको मुला सुनेको थिएँ न्युजमा र यो हेर्नुहोस् हाम्रो खेतमा पनि फलाएको छ। यो कति केजीको होला थाहा छैन, तर अहिले चाहिँ निकालेर केही काम छैन, त्यही भएर निकाल्दिनँ। र यतिकै निकालेर फालेको छ यता मुलाहरू र हामीहरूलाई किन्नुपर्ने हुन्छ काठमाडौँमा चाहिँ 50 रुपियाँ 60 रुपियाँ केजी। यहाँ हेर्नुहोस् यतिकै फालिएको छ। यहाँ चाहिँ अगाडि लगाएको धनियाँहरूमा फुल पनि आइसकेको छ। यहाँ चाहिँ भर्खर फुल आउन लागेको छ र कति राम्रो लागिरहेको छ र धनियाँको सेन्ट पनि आइरहेछ, बास्ना यति राम्रो लागिरहेछ यहाँ। र यो चाहिँ धनियाँ खेत रहेको छ र यता चाहिँ अब गहुँ स्टार्ट भइसकेको छ। र यहाँ हेर्नुहोस् यो चाहिँ गहुँ खेतहरू रहेको छ र यता पनि गहुँ खेतहरू छ। र मेरो ब्याक साइड हेर्नुहोस् कति धेरै रहेको छ, कति राम्रो गहुँ रहेको छ र योमा बथुवा पनि उति नै रहेको छ।
र म टिप्दैछु बथुवाको साग प्लास्टिकमा। सेम यस्तै रहेको छ फ्रन्ट साइडमा पनि यता, अब चाहिँ ब्याक साइडमा भयो। र यहाँ चाहिँ भिजिबिलिटी लो रहेको छ, त्यसले गर्दा क्लियर केही देखिरहेको छैन। र यहाँ हेर्नुहोस् यस्तो रहेको छ। मैले चाहिँ साग खोजिरहेको छु, मलाई भेटिरहेको छैन। मम्मीले हेरेको छ, त्यो चाहिँ कता रहेको छ कता रहेको छ मलाई केही थाहा छैन। अहिले यहाँ चाहिँ 4 बजेर 15 मिनट भएको छ र अहिले नै अँध्यारो भइसकेको जस्तो लाग्छ। र काठमाडौँमा चाहिँ यति बेला घाम उदाएको हुन्छ, मस्त घाम उदाएको हुन्छ उता। र यहाँ चाहिँ शीतको थोपाले पुरै भिजिएको हुन्छ बिहान बिहान, अहिले पनि भिजेको छ सबै। र काठमाडौँमा शीतको थोपा पनि देख्न मिल्दैन। यो कम्प्लिट भएपछि म देखाउने छु कस्तो बनेर रेडी हुने।